आज म बफ करी बनाउँदैछु। प्रेसर कुकरमा सिटी लाएर बफ करीको ग्रेभी बनाउनु पर्यो अनि कोदोको ढेँडो खानु पर्यो भनेर यहाँ चाहिँ मासु बनाउँदैछु। ल साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दै फुटी अझै आज आइसकेको छ अर्को नयाँ भिडियो लिएर है। आज मैले के के बनाएको छु भन्दाखेरि चाहिँ यहाँ बफ करी छ, ग्रेभी अनि कोदोको ढेँडो, टुप्पीमा खोर्सानी, यहाँ पोर्क, यो चम्सुर पालुङको साग, सलादहरू छ है काचाकुचु, अनि यहाँ आलुदम छ। ल साथीहरू, तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु। ल सेलाइसकेछ क्या, आज यहाँ सेटिङ मिलाउँदै मिलाउँदै अलिकति टाइम लाग्यो। भिडियो त ढेँडो त पुरै अररिसक्नु भयो ढेँडो। ल पहिलो गाँस खाएँ ल। वाउ, दामी मिठो, निल्नै गाह्रो होला जस्तो पो भएछ ढेँडो त। वाउ, कोदाको ढेँडो र मासु दामी। पोर्क चाहिँ बहिनीले पकाएको, इसालिनले मिठो बनाउँदो रहेछ, मैले है चाहिसक्यो। कस्तो पचरुवाको हौ। बच्चालाई त च्याच्च्या पारे खान त।
मासुको पिस बनाइदिएको त 3 पिस पो छ एकै ठाउँ। खाइँदैन, भरे खाने। सरी। लौ झर्छ त। मासु त खरो पारेर। कस्तो। सबै खाइयो। साग पनि एकदम मिठो, सलादहरू सबै टाकटुक पारिदिएँ, मजाले खाएँ। अकबरी खोर्सानी टोकेर कराप ढेँडो चाहिँ दामी भएको थियो। मजाले खाएँ, स्वादले खाएँ। तपाईँहरू भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र तपाईँहरू कहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोस्, सधैँ स्वस्थ र तन्दुरुस्त रहनु होला। फुडी अजयलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। चुनावी माहौल चाहिँ दिन प्रतिदिन गरमा गरम भएर गइरहेको छ है, एकदम अगाडि बढिरहेछ। भोट माग्नेहरू दिनकै आइरहनु भएको छ, कहिलेको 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 पार्टी आइरहनु भएको छ है। ल, तपाईँहरू सम्पूर्ण जनताले चाहिँ आफ्नो भोटलाई चाहिँ सही सदुपयोग गर्नुहोला भन्न चाहन्छु। आफ्नो चाहिँ सही मताधिकार चुनेर आफ्नो भोटको सही सदुपयोग गर्दै फुडी अजयलाई चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। तल बेल आइकन छ, बेल आइकन बजाइदिनु होला भन्दै अर्को भिडियो फेरि भेट्ने बाचा गर्दै आज छुट्टिन्छु। Bye bye, love you.